जोजोलपा, सबैलाई जोजोलपा। मैले आज तपाईहरुलाई यो खोलाको ध्यानाकर्षण गराउन खोजेको चाहिँ पक्कै पनि होइन है त। मैले आज तपाईहरुलाई यी भगवानका मूर्तिहरू पनि देखाउन खोजेको पक्कै पनि होइन। मैले देखाउन खोजेको दृश्य अर्कै छ। यद्यपि यी मेरा क्यामेरामा कैद भएका दृश्यहरू पनि बहसकै विषयहरू हुन्, तर मैले आज तपाईहरुलाई ध्यानाकर्षण गराउन खोजेको विषय अर्कै छ। मैले आज हजुरहरूलाई देखाउन खोजेको दृश्य अत्यन्तै गम्भीर छ, संवेदनशील पनि छ, महत्त्वपूर्ण छ। तर नेपाल सरकारका संस्कृति मन्त्रालय लगायत पुरातत्व विभाग, अझ मैले भन्नै बिर्सिन नहुने पशुपति विकास कोष मूकदर्शक बनिरहेको छ। हेर्नुस्, म कहाँनिर अहिले चढिरहेको छु, हेर्नुस् है त। विश्व सम्पदा क्षेत्र हो यो। भगवानको मूर्ति चोरी भइसकेको जस्तो लाग्छ, लथालिङ्ग छ। तैपनि मैले देखाउन खोजेको दृश्य चाहिँ यो होइन। हेर्नुस्, मैले हजुरहरूलाई ध्यानाकर्षण गराउन खोजेको, थोरै बहस गर्न खोजेको विषय अर्कै छ। यो भगवानको मूर्ति चोरीको विषय देखाउन खोजेको होइन। हेर्नुस्, अझै यहाँबाट जाउँ, मैले देखाउन खोजेको दृश्य अर्कै छ। सम्पदाको मर्म विपरीत, नियम विपरीत यो बोर्ड देखाउन खोजेको पनि होइन। के देखाउन लाए त मैले भन्दाखेरि यो बाटो हेर्नुस्, फुटपाथहरू यिनीहरू। यद्यपि अहिले सवारी साधन निषेध गरिएको छ, तर सवारी साधन निषेध गरे पनि नगरे पनि यो चाहिँ सबै मान्छे हिँड्ने बाटोहरू हुन्। हेर्नुस्, फुटपाथ हो यो। आजकल फुटपाथको चर्चा छ नि त, त्यसकारण अर्को विश्व सम्पदा, विश्वले मन पराएको, विश्वको ध्यानाकर्षण हुने सम्पदा स्थल। विश्व सम्पदामा विश्वको भक्तजनहरू आउने स्थल यो, पर्यटकहरू अध्ययन, अनुसन्धान, अवलोकन, मनोरञ्जन सबै गर्न आउने ठाउँ यो। फुटपाथ यतिको हुनुपर्छ। हेर्नुस्, फुटपाथ कति राम्रो छ। हुन त यसमा पनि सुधार गर्नुपर्ने कुराहरू होला, तर मैले देखाउन खोजेको यस्तो बारहरू हेर्नुस्, रोकिरहेको छ बार। अब बार भन्दा पनि मुख्य कुरा यो हेर्नुस्, पसल। मैले ध्यानाकर्षण गराउन खोजेको, बहस गर्न खोजेको, समाधान गर्न खोजेको विषय चाहिँ यो पसलहरू हेर्नुस्। विश्व सम्पदा क्षेत्रमा काठमाडौँ महानगरपालिका भित्रको अत्यन्त महत्त्वपूर्ण सम्पदा स्थलमा यो सयौंवटा पसलहरू। पसलसँग आपत्ति होइन, तर पसल कहाँ, कसरी, कसले राखियो भन्ने विषय हो। हेर्नुहोस्, फुटपाथ यो फुटपाथ सबै कब्जा गरेको छ, सबै मान्छे हिँड्नै मिल्दैन। अर्को साइडबाट हेर्न मिल्छ, त्यो बेग्लै कुरा भयो, तर यो पनि फुटपाथ हो। हेर्नुहोस्, यो सबैभन्दा महत्त्वपूर्ण फुटपाथ हो। हेर्नुहोस् त, म फेरि घुमेर देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, ल सबै बन्द गरिदिएको छ सयौंवटा। यसमा नेपाल सरकारका पुरातत्व विभाग, संस्कृति मन्त्रालय, सबैभन्दा विशेष पशुपति विकास क्षेत्र कोष, पशुपति क्षेत्र विकास कोष सबैभन्दा गैर जिम्मेवारको यो पराकाष्ठा हो। हेर्नुहोस्, पैसा मात्रै कमाउनु खोजेको, विश्व सम्पदा उहाँहरूलाई कसैलाई मतलब छैन। इन्डिया जस्तो देखिसकेको ठाउँ हो यो। हेर्नुहोस्, यहाँनिर मैले देखाउनु खोजेको यो हो। मैले ध्यानाकर्षण गराउन खोजेको, मैले समाधान गर्न खोजेको, मैले बहस गर्न खोजेको विषय चाहिँ यो हो। हेर्नुहोस्, यहाँ हिँड्नसम्म पनि मिल्दैन। यो फुटपाथ भयो है, यहाँबाट हामी अगाडि बढ्छौँ नि, तर यहाँ बन्द गरिदिएको छ। हेर्नुहोस्, यो कसले गरेको होला? के वडाले हो त? महानगरपालिकाले हो त? होइन होला। सम्बन्धित निकायको ध्यान जाओस्। सबैलाई यो सुबा।